आहा नेपाल टिभी।
तिन ढिके फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, टिमिक्क चोली कसेर लाइछौ, रुझेर आउँदा झन् के होला। अब एउटा कलाकारको लागि वास्तवमा एउटा आहा वाह त्यो टाइपको एउटा मोमेन्ट चाहिँ नि कतिखेर भयो मलाई भन्नुहुन्छ भन्दाखेरि मेरो फर्स्ट एल्बम रिलेसन, जुन न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, लाखौँ प्रति एल्बम बिक्री भयो। म मेरो मनमा आगो लाउनेको पुरा फिल्ममा गाइरहेको थिएँ, त्यो एकदमै चर्चित गीत। अनि त्यतिखेर चाहिँ नि गाउँदा गाउँदै सेकेन्ड अन्तरा गाउने बेलामा एकजना लेडिज चाहिँ नि हाफ प्यान्ट लाउनु भएको थियो, मलाई याद छ, अनि स्कुटीको हेलमेट पनि लाउनु भएको थियो। तर मेरो एकैचोटि माइक समातेर चाहिँ उहाँलाई चाहिँ हेलमेट खोलेर हेलमेट फाल्नुभयो, त्यसपछि मलाई हक गरेर पुरा किस गर्नुभयो।
नमस्ते, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ multi dynamic, multi talented, versatile चर्चित गायक तथा सङ्गीतकार हिमाल सागर। यहाँलाई स्वागत छ आहा नेपाल टिभीको आहा गसिपमा।
हस्, thank you so much. र आहा टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार।
जिन्दगानी कसरी चल्दैछ?
जिन्दगानी ठिकठाकै चलिरहेछ। आज 12-13 वर्ष भयो यो यात्रा होइन, र यो यात्राको दौरानमा जे होस् साङ्गीतिक यात्रामै अगाडि बढिरहेछ, जे होस् रमाइलो भइरहेछ, रमाइलो गरी बितिरहेछ, चलिरहेछ भन्नुपर्छ।
बाहिर पानी बर्सिरहेको छ, यो असारे पानीमा गाउँमा रोपाइँ सुरु भइरहेको होला। यस्तो कुनै मोमेन्टमा चाहिँ के लेखेका गीत यहाँको छ, कुनै दुई लाइन जति यहाँले गुनगुनाउनुपर्छ?
एकदमै मलाई यो पानी जब पर्छ मेरो एउटा गीत याद आउँछ, मैले आफै लेखेको गीत हो त्यो र निकै राम्रो पनि भएको थियो। स्वस्ति माझी र मैले खेलेको थियौँ यो गीतमा। झरी परिरहेछ चिसो हावा नि छ, आज तिमी छैनौ कुनै पल रङ्गिन छैन, जब तिमी थियौ सबै थोक थियो, आज तिमी छैनौ कुनै पल रङ्गिन छैन। Thank you.
वाह, कस्तो मिठो, आहा, सुन्दाखेरि पनि एक किसिमको छुट्टै फिल हुने खालको गीत गाउनुभयो। जस्तो सिचुएसन छ त्यस्तै गीत गाइदिनु भयो। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले पछिल्लो समय चाहिँ मेरो केही फिल्मको गीतहरू पनि आउँदैछ र प्लस मेरो आफ्नै गीतहरू पनि आउँदैछ। चाँडै नै रिलिज गर्दैछु यो एक महिनाभित्रमै, र त्यस पश्चात भनेको चाहिँ कन्सर्ट प्रोग्रामहरूमै बिजी रहन्छु।
पछिल्लो समय निकै बाहिरी देशहरूतिर व्यस्त रहनुभयो विभिन्न प्रोग्रामको सिलसिलामा चाहिँ। अहिलेसम्म कति देश विदेश घुम्नुभयो सङ्गीतको क्रममा चाहिँ?
लगभग अब अहिले काउन्ट नै गर्ने हो भने त लगभग तपाईँको चाहिँ नि भयो होला 55-60वटा देश जस्तो। अनि अब कति देशहरू त रिपिट पनि भएको छ होइन। र अहिले पछिल्लो समयमा चाहिँ नि जे होस् विदेशतिर धेरै नै मलाई बोलाउनुहुन्छ, डिमान्ड पनि छ र खुसी पनि लाग्छ, किनभने जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी नेपाली संस्थाहरू उहाँहरूले सञ्चालन गर्नुभएको छ, उहाँहरूले बोलाउनुहुन्छ नेपाली गायक गायिका कलाकारहरूलाई सबैलाई होइन। एउटा विदेशमा जाने एउटा चाहिँ एउटा वातावरण पनि सिर्जना भएको छ। यो कारणले गर्दाखेरि यो कलाकारको लागि धेरै राम्रो कुरा हो।
नेपाल बाहिरका दर्शक र नेपालभित्रका दर्शक मध्येमा चाहिँ बढी कसले माया गरेको यहाँले आभास गर्नुभयो?
नेपाल बाहिर र नेपालभित्रको दर्शकहरूमा खासै त्यस्तो फरक केही पनि हुन्न होइन। खास के फरक हुन्छ भन्दाखेरि नेपालभित्र चाहिँ नि धेरै दर्शकहरू हुनुहुन्छ, जस्तो युथ दर्शकहरू हुनुहुन्छ। कस्तो भन्दाखेरि जस्तो हामी महोत्सवमा गइन्छ होइन, त्यहाँ 40,000 50,000 टिकट काटेर आउनु भएको रेकर्ड पनि हुन्छ, काहीँ 20,000, काहीँ 15,000, काहीँ 10,000। तर विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्सपेक्टेसन जुन दर्शक अडियन्स नेपालको जति आउनुहुन्छ होला भनेर जुन सोचिन्छ त्यो हुँदैन होइन, त्यो एउटा कमी हुन्छ। किन भन्दाखेरि धेरै ठाउँमा छरिएर नेपाली को बसोबास रहेको छ, काहीँ थोरै 100-150 रहनु भएको छ, काहीँ 1 लाख रहनु भएको छ भने काहीँ तपाईँको चाहिँ 10,000, काहीँ 5,000। अब धेरै कामहरू छोडेर आउनु।
पर्ने हुन्छ आफूलाई मन परेको कलाकारको गीत सुन्नको लागि। त्यहाँदेखि भनेको बेलामा ड्युटी मिल्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब 1000, 1500, 2000 दर्शक आउनु भने त्यो ह्युज अडियन्सहरू आउनु भए फिल गर्छौँ हामीहरूले होइन। यस अर्थमा रमाइलो त डेफिनेटली विदेशमा धेरै झनै रमाइलो हुन्छ, किनभने नयाँ ठाउँ हुन्छ, नौलो ठाउँ हुन्छ, देशभित्र चाहिँ हामी गइरहेका हुन्छौँ, यता कता दोहोऱ्याइ तेह्र्याइ पुगिरहेका हुन्छौँ। तर विदेशमा चाहिँ नि सात समुद्र पारीबाट आएको आफ्नोलाई मन परेको कलाकारलाई हेर्नलाई उहाँहरू आफ्नो ड्युटी आफ्नो काम छोडेर थकान मेटाउनलाई उहाँहरू रमाउनलाई आउनुभएको हुन्छ। यस अर्थमा चाहिँ नि विदेशमा अझ झनै रमाइलो हुन्छ।
पछिल्लो समयमा आफ्नै गीतमा आफै देखा पर्नु भएको छ, स्टाइलिस हुनुहुन्छ, अलिकति स्मार्ट ह्यान्डसम पनि हुनुहुन्छ। गेटअपको कुरा गर्दाखेरि पनि तारिफ गर्न योग्य, धेरै नै तारिफ गर्न मन लाग्ने खालको। यो भिडियोमा चाहिँ आफै देखिनुको अर्थ दर्शकहरूले चाहिँ आउनुपर्छ भन्नुभयो कि या त देखिनुपर्छ, मैले पछाडि ब्याकअपमा गाएर मात्रै हुँदैन भन्ने टाइप के जस्तो लाग्छ हजुरलाई?
एक्चुली यहाँले राम्रो क्वेसन गर्नुभयो। मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेपालको सिनेरियोमा चाहिँ नि गायकले गाउने अनि लिपसिङमा बस्ने अनि प्रोफेसनल मोडल लेडिज जेन्ट्सलाई खेलाउने एउटा प्रचलन पनि छ वास्तवमा भन्यो भने राम्रो कुरा पनि हो त्यो। तर मलाई के लाग्छ भन्दाखेरि विदेशी गायक गायिकाहरूको गीतहरू हेर्नुभयो भने उहाँहरू आफै एक्ट गरिराख्नु भएको हुन्छ कि। मलाई यसो लाग्यो कि आफ्नो गीतमा आफै अभिनय गर्न सकिन्छ र त्यो गीतलाई न्याय दिन सकिन्छ भने why not भन्ने कुरा लाग्यो, किन नगर्ने त भन्ने कुरा लाग्यो। र मलाई पहिलादेखि मलाई एक्टिङको सोख पनि थियो, दुई चारवटा मुभीको अफर पनि आएको थियो मैले, तर मुभी चाहिँ मैले अहिले फिलहाल गरेको छैन, किनभने आफ्नै काममा आफ्नै यो साङ्गीतिक यात्रालाई नै अगाडि लाने, मुभी नगर्ने सोचमा भरे मैले त्यो स्थगित गरे पनि हो। तर म के भन्छु भने म मात्रै नभएर धेरै गायक गायिकाहरूले अहिले खेल्न पनि थाल्नु भएको छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत चाहिँ रातारात हिट हुन्छ, तर अब मान्छेलाई चिनिरहेको हुँदैन बाटोमा हिँड्दाखेरि। त्यो गीत मैले गाएको नि भन्दा ए तपाईँले हो र भनेर आफू आफै चिनाउनु पर्ने हुन्छ। किनभने ठुलो पर्दामा हिरो हिरोइनलाई चाहिँ बाटोमा देख्ने बित्तिकै चिन्ने जस्तो गायक गायिकालाई हुँदैन। र अब अहिले पछिल्लो समयमा चाहिँ यो खेलेको कारणले गर्दाखेरि चाहिँ नि गायक गायिकालाई धेरैले चिन्नुहुन्छ, त्यो राम्रो कुरा पनि हो, सपोर्ट पनि हो। र मलाई चाहिँ के लाग्छ भने आफ्नो गीतमा आफू खेलेर त्यसलाई निभाउन सकिन्छ भने खेलेको धेरै नै राम्रो हो।
तर नेपाली साङ्गीतिक फाँटमा, नेपाली साङ्गीतिक फिल्डमा चाहिँ दर्शकहरूले जुन कलाकारलाई गर्नुपर्ने सम्मानमा कमी आएको छ नि, यसमा के भन्नुहुन्छ हजुरले? सम्मान किन कमी आएको जस्तो यहाँले महसुस गर्नुहुन्छ, किन कमी भएको होला?
मलाई के लाग्छ भन्दाखेरि पछिल्लो समयमा धेरै कलाकारहरू आउनु भएको छ, धेरै कलाकार आउनु धेरै राम्रो कुरा पनि हो, त्यो कम्पिटिसन पनि हुन्छ त्यहाँ होइन, त्यहाँ फिल्टर भएर पनि आउँछ होइन, कति आउन सक्ने धेरै माथि पुग्नुहुन्छ, काहीँ तलै रहनुहुन्छ, काहीँ बिचमा रहनुहुन्छ, यो राम्रो कुरा हो। तर कस्तो भने त्यहाँ पनि के छ भन्दाखेरि कतिपय नसिकेर आउनु भएको छ, कतिपय हावाको तालमा आउनु भएको छ, कतिपय एउटा गीत गाएर युट्युबमा हालिदिएको भरमा हिट हुनु भएको छ। अब यो कारणले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मेहनत धेरै गर्नु परेन कि। जस्तो हाम्रो पालामा के थियो भन्दाखेरि एउटा एल्बम निकाल्दाखेरि 8वटा गीत मिनिमम पनि राख्नु पर्थ्यो, ए साइडमा 4वटा, बी साइडमा 4वटा, अनि मात्रै कम्पनीले एक्सेप्ट गर्थ्यो। त्यो जमाना थियो एकचोटि एकताका होइन। अब अहिले के छ भन्दाखेरि एल्बम निकाल्ने चलन नै छैन। एउटा गीत चाहिँ नि ट्र्याक बनायो, खर्च गर्यो 50-60 हजारमा, त्यसको चाहिँ नि फोटो मात्रै खेलाएर युट्युबमा हालिदियो भने त्यो गीत दर्शक श्रोताले मन पराइदिनु भयो भने रातारात भाइरल बनिदिन्छ। अनि त्यो एउटै गीतले हिट भइसकेपछि के हुन्छ भन्दाखेरि मेहनत कम भयो क्या, आहा यसरी पो हिट हुने रहेछ त भन्ने भयो, आहा टिभी भने जस्तै। त्यो कारणले गर्दाखेरि अलिकति त्यो मेहनत नभएको कारणले गर्दाखेरि अरू गीतहरू गाउँदाखेरि फेरि ब्याकअप होइन, ब्याक सरेको भनौँ न, त्यो गायक गायिका चाहिँ नि धेरै पछि परेको उदाहरणहरू पनि छ। यस कारणले गर्दा पनि अलिकति अब हचुवाको भना पनि आइदिने, जो पनि गायक, जो पनि गायिका, जो पनि नायक, जो पनि नायिका, जो पनि मोडल, जो पनि लिरिसिस्ट, जो पनि सङ्गीतकार भइरहेको खण्डमा चाहिँ अलिकति स्तरीय गीतहरू नआएको कारणले गर्दाखेरि चाहिँ नि अलिकति त्यो रेस्पेक्ट चाहिँ नि कलाकारलाई गर्ने अलिकति घटेको कि जस्तो फिल गर्छु मैले।
पक्कै पनि दर्शकवृन्द, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा छौँ। हामीसँग हुनुहुन्छ आज पछिल्लो समयका चर्चित सङ्गीतकार गायक हिमाल सागर। हिमाल सागरजीलाई मन मस्तिष्कमा छाउने तमाम दर्शकहरू हुनुहुन्छ। कतिपयले त उहाँलाई कहाँ देखु, कहाँ भेटु र कसरी भेट्न सकिन्छ भन्ने पनि हाम्रो प्रोग्राममा विगतमा आइरहेको हो। आज हामीसँग हुनुहुन्छ हिमाल सागरजी। हिमाल सागरजीलाई जिन्दगीमा त्यस्तो आहा मोमेन्ट के छ? त्यस्तो जिन्दगीमा कायापलट, मैले यो जिन्दगीमा यस्तो मोमेन्ट आयो त्यो एकदम मेरो लागि नै आहा रह्यो भन्ने टाइपको।
अब एउटा कलाकारको लागि वास्तवमा एउटा आहा वाह त्यो टाइपको एउटा मोमेन्ट चाहिँ नि कतिखेर भयो मलाई भन्नुहुन्छ भन्दाखेरि मेरो फर्स्ट एल्बम रिलेसन, जुन न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, लाखौँ प्रति एल्बम बिक्री भयो। 2 महिनासम्म तपाईँको एल्बमै गएन मेरो।
200 पिस एल्बम पनि बिक्री भएको थिएन। मैले सोचेँ अब फ्रस्ट्रेसनमा म गएँ, मेरो एल्बमै बिक्री हुँदैन। तर मैले जब न मैले लेखेँ न उनले लेखिन् भन्ने गीतको प्रमोसनमा दौडिन थालेँ, पत्र पत्रिकामा यसरी हुँदैन रहेछ भने एफएमतिर दौडिन थालेँ, एउटा जुत्तै फाट्यो मेरो त्यो दौडिने क्रममा। त्यसपछि एल्बमको मैले भिडियो बनाएँ, त्यसपछि कम्पनीले पनि मलाई सपोर्ट गर्यो। त्यसपछि 3 महिनापछि बिस्तारै पिकअप लिँदै गयो, काहीँ 500 अर्डर आयो, काहीँ 1000 अर्डर आयो। त्यतिखेर त कसको एल्बम कति सेलिङ भयो त्यो अनुसारमा त्यो गायक हिट मानिन्थ्यो। अब अहिले चाहिँ कसको युट्युबमा कति भ्युवर्स छ, कसले कति हेरेको छ, कुन गीत कतिको भन्ने कुरामा माइन्ड राख्छ, कुन ट्रेन्डिङमा पऱ्यो।
कुन ट्रेनिङमा पर्यो?
तर त्यतिखेर के थियो भन्दाखेरि एल्बम कसको धेरै सेलिङ भयो, 50,000 एल्बम आधुनिक एल्बम पप एल्बम क्रस भयो भने त त्यो त कायापलटै खसी काटेर खायो भने त त्यतिखेर, किनभने लोकगीतको धेरै चाम थियो त्यतिखेर होइन।
हजुर।
अब जब मेरो एल्बम चाहिँ नि 20,000 क्रस गर्यो, डिमान्ड आउँदै आउँदै जाँदाखेरि त्यो क्रममा चाहिँ म एकदमै आहा यो मोमेन्ट पनि आयो मेरो लाइफमा भनेर म एकदमै वा त्यो एउटा क्षण चाहिँ म लाइफमा कहिले बिर्सिन सक्दिनँ। त्यो मेरो टर्निङ पोइन्ट पनि थियो वास्तवमा भन्नुहुन्छ भने एउटा कलाकारलाई आफ्नो फर्स्ट एल्बमै चाहिँ नि हिट हुँदा र धेरै दर्शक श्रोताले मन पराइदिएर त्यो मनमस्तिष्कमा बस्न सफल हुनु भनेकै त्यो नै आहा नै हो जस्तो लाग्छ मलाई।
साँच्चैकै भन्नुपर्दाखेरि चाहिँ बाल्यावस्थामा न उनले लेखिन् न मैले लेखेँ भन्ने गीत यति हिट थियो कि त्यो बेलामा कलेजका भित्ताहरू रङ्गिन हुन्थे, बाटामा होस् चाहे त्यो कुनै ठाउँमा होस् त्यो देखिन्थ्यो, न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो, आँसु सरी जिन्दगी कथा, यति राम्रो गीत। प्लिज अहिले यतिखेर हामीलाई दर्शकले हेरिरहनु भएको छ, उहाँहरूको लागि यो गीत राखिदिनुपर्छ हजुरले।
एल्बम रिलेसनको 2060 सालमा मैले रिलिज गरेर मेरो फर्स्ट एल्बम हो। यसमा मानस केसीको शब्द रचना मेरो आफ्नै सङ्गीतमा यो निकै नै यहाँले मन पराउनु भएको गीत म दुई लाइन सुनाउन चाहन्छु। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा छौँ। विषयवस्तुलाई अलिकति चेन्ज गरौँ हामी। अबको अगस्त 21 गते इन्डियाको निकै व्यस्त सहर बेङ्गलोरमा गोर्खाली हेल्पिङ ट्रस्टले एउटा कार्यक्रम गर्दैछ। विनिता छेत्रीजीको आयोजनामा, त्यसै गरी जीवी आग्रीजीको आयोजनामा हिमाल सागर लगायत थुप्रै कलाकार जाँदै हुनुहुन्छ। यो प्रोग्रामको बारेमा अलिकति राखिदिनुहोस् न हामीलाई।
एक्चुली धेरै राम्रो क्वेसन गर्नुभयो यहाँले, मलाई भन्न पनि मन लागिरहेको थियो। र विनिताजी र जीवी आग्रीजीलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। बेङ्गलोरको त्यस्तो व्यस्त सहरमा जुन प्रोग्राम आयोजना गर्नुभएको छ, नेपाली भव्य एकदमै सांस्कृतिक कार्यक्रम जुन चाहिँ नि पहिलो पटक हुँदैछ त्यहाँनिर, र महानायक राजेश हमालज्यू र म, त्यसपछि ज्योति मगरजी र स्थानीय अरू कलाकारहरू पनि त्यहाँ पर्फर्म गर्दै हुनुहुन्छ। यो प्रोग्रामलाई लिएर चाहिँ नि त्यहाँ अहिले एकदमै एक्साइटेड हुनुहुन्छ त्यहाँको दर्शक श्रोताहरू होइन। महानायकलाई नजिकबाट हेर्नलाई उत्साहित हुनुहुन्छ, हाम्रो गीत सङ्गीत सुन्नलाई उत्साहित हुनुहुन्छ, किनकि पहिलोपटक हुँदैछ बेङ्गलोरमा यहाँको सहरमा। र त्यहाँ चाहिँ नि धेरै नै लगभग 7-8 लाख नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ नि, नेपालीहरू रहनुहुन्छ, बसोबास गर्नुहुन्छ अरे। मलाई जहाँसम्म सुन्नमा आएको, मलाई जीवी आग्रीजीले भन्नुहुन्थ्यो। र हामीहरूले एक्सपेक्टेसन चाहिँ नि 30 देखि 40 हजार दर्शक त्यहाँ आउन सक्ने हामीले सम्भावना त्यो सोचेका छौँ र त्यो सोच आशा छ सफल पनि हुनेछ। यहाँहरू आउनुभएको खण्डमा नै कार्यक्रम राम्रो हुने हो। र अगस्त 21 तारिक मङ्गलबारका दिन यो कार्यक्रम रहेको छ र भव्य एकदमै सभ्य कार्यक्रम हुनेछ भन्ने मैले आशा गरेको छु। र स्पेसली thanks म बेङ्गलोरवासी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म दिन चाहन्छु र जीवी आग्रीजी र विनिताजीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आहा नेपाल टिभीको आहा गसिपका तर्फबाट पनि र मेरो तर्फबाट पनि इन्डियाको विभिन्न ठाउँमा बस्नुहुने नेपाली दाजुभाइहरूलाई, तपाईँ बेङ्गलोरमा हुनुहुन्छ या म्याङ्गलोरमा हुनुहुन्छ या त्यहाँ छेउछाउमा हुनुहुन्छ भने अगस्त 21 गतेदेखि महानायक राजेश हमाल, ज्योति मगर लगायत आजका पाहुना हामीसँग हुनुहुन्छ, हिमाल सागरजी पनि आउँदै हुनुहुन्छ। उहाँहरूको प्रस्तुतिलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली संस्कृति र कलालाई माया गर्नुहोस्। हाम्रो अनुरोध पनि छ यहाँहरूलाई, हाम्रो आग्रह पनि छ। अब आहा नेपाल टिभीमा थोरै अलिकति रमाइलो गरौँ। जिन्दगीमा तपाईँप्रति त्यस्तो कुनै क्रेजी फ्यानले बोलाएर झुकेर यसो कुनै किस गरेको मोमेन्ट याद छ हजुरलाई?
धेरै ठाउँमा सोध्नुहुन्छ यो मलाई। वास्तवमा धेरैवटा मोमेन्टहरू छ त्यस्तो यो 12 वर्षको अन्तरालमा होइन, किनभने स्टेजमा हामी धेरै पर्फर्म गरियो। खासमा कतिवटा स्टेज पर्फर्म गरेँ त मलाई याद छैन, तर लगभग 700-800 स्टेज चाहिँ नि पर्फर्म गरिसकियो होला अहिलेसम्म। र एउटा मलाई म प्रायः इन्टरभ्यू पनि भनिरहेको छु, मलाई अचम्म लागेर आउँछ। मेरो 2066 सालमा मेरो मनमा आगो लाउनेको भन्ने गीत एकदमै हिट थियो। त्यो एल्बमले, त्यो गीतले मैले अवार्ड पनि पाएको थिएँ। त्यो ताका नयाँ वर्षमा मलाई दरबारमार्गमा चाहिँ एउटा कन्सर्टको लागि मलाई बोलाउनु भएको थियो। एउटा रेस्टुरेन्टको उद्घाटन पनि थियो, प्लस मलाई इन्भाइट पनि गर्नुभएको थियो। र अनि म त्यहाँ मेरो मनमा आगो लाउनेको भन्ने गीत गाइरहेको थिएँ। त्यतिखेर 8:30 जस्तो बेलुकाको बजेको थियो र लाइटिङ अनि स्टेज पनि एकदमै राम्रो थियो, दर्शकहरू भरिभराउ हुनुहुन्थ्यो। म मेरो मनमा आगो लाउनेको पुरा फिल्ममा गाइरहेको थिएँ त्यो एकदमै चर्चित गीत। अनि त्यतिखेर चाहिँ नि गाउँदा गाउँदै सेकेन्ड अन्तरा गाउने बेलामा त्यो म्युजिक को जुन पिस आइरहेको बेलामा एकजना लेडिज चाहिँ नि हाफ प्यान्ट लाउनु भएको थियो, मलाई याद छ। अनि स्कुटीको हेलमेट पनि लाउनु भएको थियो, हेलमेट लाएर आउनुभयो ढक टक टक अगाडि। मैले सोचेँ मलाई नि त्यो केही गर्न लाउनु भएको जस्तो सोचिनँ मैले, तर मेरो एकैचोटि माइक समातेर चाहिँ उहाँले चाहिँ हेलमेट खोलेर हेलमेट फाल्नुभयो। त्यसपछि मलाई हग गरेर पुरा किस गर्नुभयो। तपाईँको कम लगभग 20 सेकेन्ड जस्तो उहाँले किस गरिसकेपछि मेरो ट्र्याक पनि छुट्यो, मैले गाउन पनि सकिनँ। त्यसपछि त्यहाँ सेक्युरिटी गार्डले चाहिँ नि उहाँ लेडिजलाई चाहिँ समात्न खोज्दाखेरि उहाँले स्कुटरको हेलमेट समातेर स्कुटी स्टार्ट गरेर त्यो दरबारमाको त्यो महेन्द्रको शालिगसम्म पुग्नुभयो उहाँ। त्यहाँसम्म पछ्यायो, तर सेक्युरिटीले भेटेन होइन। तर उहाँ को हुनुहुन्थ्यो, को लेडिज हुनुहुन्थ्यो अहिलेसम्म मलाई थाहा छैन। त्यो मलाई एउटा एकदमै रमाइलो भनौँ या यादगार भनौँ, त्यो मलाई क्षण याद आउँछ।
यो एकदमै अत्यन्तै यस्तो कारुणिक, यति माया अगाध स्नेह देखाउनु भयो। मैले सुन्दाखेरि पनि मेरो शरीरका काँडाहरू, मलाई शरीरमा चाहिँ जगजगाउ भयो, शरीरमा चाहिँ काँडाहरू उम्रिए होइन। दर्शकले यति माया गर्नुहुन्छ हिमाल सागरजीलाई, यति मन मस्तिष्कमा छाउनुहुन्छ, उहाँका गीतहरूले त्यतिसम्म छुन्छ। हुन त गीतले मान्छे रुनुपर्छ, गीतले मान्छेको मन छुनुपर्छ, अनि मात्र त्यो सच्चा गीत हुन्छ जस्तो लाग्छ मलाई त। दर्शकहरूको त्यो माया, त्यो स्नेहलाई सधैँ आत्मसात गर्दै पनि हुनुहुन्छ हिमाल सागरजीले। त्यसपछि जिन्दगीमा त्यसपछिको मोमेन्टहरूमा चाहिँ दर्शकहरूले टाढाबाट, देशभन्दा बाहिरबाट त्यस्तो उपहार पठाएको पनि त सम्झना याद होला हजुरलाई?
मलाई उपहारहरू पठाउनुहुन्छ, मलाई बाहिरबाट उपहारहरू, मेरो बर्थडेमा मलाई धेरैवटा देशबाट चाहिँ नि गिफ्टहरू पनि आउँछ र प्लस यो बर्थडे केक पनि मलाई घरमै आउँछ। लगभग 8-10वटा, 15, अस्तिको पालै थियो 15-16वटा मेरो बर्थडे केक मलाई गिफ्ट गर्नुभएको थियो, आएको थियो घरमा होइन। कसैले मोबाइलहरू गिफ्ट गर्नुहुन्छ, कसैले अब बर्थडेमा अब हुन्छ नि अब ज्वेलरीको चिजहरूदेखि लिएर अब नेसेसरी के के काम लाग्छ, उपयोग हुन्छ या त रहिरहन्छ त्यो मान्छेसँग भनेर त्यसरी पनि कहिले अमेरिकाबाट, कहिले अस्ट्रेलिया, कहिले जापान, कहिले लन्डन, कहिले स्विजरल्यान्डबाट आइरहेको हुन्छ गिफ्टहरू। त्यस्तो क्षणहरू पनि धेरै नै छ। र मैले यो बोकेको आइफोन पनि अमेरिकाको मेरील्यान्डबाट गिफ्ट आएको, तर मलाई कसले पठाउनु भएको थियो, को लेडिजले पठाउनु भएको थियो मलाई थाहा छैन। म यहाँ गोसवारा हुलाक बसन्त सरी यहाँ धरहरा भएको ठाउँ के भन्छ यो रत्न के भन्छ सुन्धारा, सरी ओके, सुन्धारामा गएर मैले रिसिभ गरेको मलाई याद आउँछ।
सुन्धारा, सुन्धारा।
धेरै माया गर्नुहुन्छ मलाई, म यति धेरै खुसी हुन्छु कि मलाई जहाँ जाँदा पनि धेरै माया गर्नुहुन्छ, किन मेरो गीतमा धेरै रुनु पनि भएको छ दर्शकहरू। मैले गाउँदा गाउँदा ब्याक स्टेजमा आएर चाहिँ नि हग गरेर एकदमै दर्शकहरू रोएको मलाई क्षण पनि याद आउँछ। धेरैवटा कार्यक्रममा स्टेजमै गाउँदा गाउँदै भावुक भएर चाहिँ नि माइक खोसेर उहाँहरूसँगै गएको पनि याद आउँछ मलाई। र धेरै त्यस्तो मोमेन्टहरू छ।
जिन्दगीमा चाहिँ धेरै आरोह अवरोहहरू हुन्छन् होइन, सुख दुःख हुन्छ, हाँसो खुसी हुन्छ। यहाँले प्राय जस्तो अलिकति वियोगान्त टाइपको गीतहरू बढी गाउनुहुन्छ। जिन्दगीमा त्यस्ता के घटनाहरू घटे या त त्यस्तो चिजले चाहिँ तपाईँलाई छोयो? फन्नी गीतहरूभन्दा पनि अलिकति वेदनाका गीतहरू बढी गाउनुहुन्छ, यो खास के हो यसको रहस्य?
एक्चुली मलाई सानैदेखि चाहिँ नि भावुक टाइपको गीतहरू धेरै मनपर्ने, ट्रेजेडी सङहरू धेरै मनपर्ने, रोमान्टिक गीतहरू पनि गाउँथेँ तर त्यसमा विशेष गरी ट्रेजेडी सङ धेरै मनपर्ने। त्यो ताका अब जस्तो रामकृष्ण ढकाल दाईहरूको ओह्राली लागेको हरिणको चाल भयो, दैव तेरो मायाको खेलाले, हिरा काट्ने हिरा मेरा, यस्तो गीतहरू धेरै चलिरहेको थियो हामी कलेज पढ्दा स्कुल पढ्दाको ताका। त्यो गीतहरू धेरै हिट हुन्थ्यो, रेडियो एफएममा सुनिन्थ्यो। अनि त्यही गीतबाट प्रभावित भएर आफू पनि त्यस्तै गीत गाउनलाई लालायित हुन्थ्यो। अनि त्यस्तो गाउँदा गाउँदै चाहिँ नि तपाईँको त्यस्तै गीतबाट चाहिँ एउटा बेस तयार भयो भनौँ न मेरो चाहिँ नि। अनि धेरै मन पनि पर्ने। त्यसकारण अब मैले फर्स्ट एल्बम न मैले लेखेँ न उनले लेखेँ, त्यो निकै नै हिट भयो। र त्यसपछि सेकेन्ड एल्बमको गीत पनि त्यस्तै ट्रेजेडी सङ थियो, मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने, तिमी त अचेल नामी भइछौ। यस्तो गीतहरू पनि मलाई एकदमै गाउन मन लाग्ने। अनि सेकेन्ड एल्बम फर you 2062-63 को बिचमा यो मैले एल्बम निकालेँ। यो अत्यधिक मात्रामा झनै इँटा थाप्ने काम गरेँ मेरो लाइफमा। मेरो माया मारेपछि दामी भएछ, त्यो वर्षकै सर्वाधिक हिट गीत भइदियो। र त्यसको अर्को गीत तिमीलाई माया नगरे मेरो वास्ती नगरे भन्ने गीत, त्यो ताका एल्बम पनि धेरै सेलिङ हुन्थ्यो र त्यस्तै त्यस्तै गीतको भनौँ न एउटा प्याटर्न पनि थियो। अब अहिले अलिकति रोमान्टिक गीतहरूको प्याटर्न आएको छ। त्यो भएको कारणले गर्दा मैले पछिल्लो समय चाहिँ नि तिन ढिक्के फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, टिमिक्क चोली कसेर लाइछौ, रुझेर आउँदा झन् के होला। पानी पनि परिरहेछ होइन, सिचुएसन पनि मिल्दैछ। त भूषण दाईले बनाउनु भएको भिडियो एकदमै अत्यधिक मात्रामा पनि मन पराइदिनु भयो। जो लोकप्रिय जुन थियो पूर्व पश्चिमलाई समेटेर धेरै नै हिट भयो। पछि अनि अर्को गीत थियो तिम्रो चोलीको तुनामा मलाई बाँधिराखन, प्रियङ्का कार्कीजी र मैले एक्ट गराएको थियौँ। अहिले चाहिँ नि एकदमै फ्लेभर पनि चेन्ज गरिरहेको छु मैले।
मलाई सम्झना छ राष्ट्रिय सभागृहमा प्रोग्राम हुँदाखेरि र राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा प्रोग्राम हुँदाखेरि म पनि दर्शक भएर बसेको थिएँ। उहाँले गाउँदै गर्दाको मोमेन्ट मलाई याद छ। एउटा गीत हजुरले गाइसक्नुभयो अघि नै, भन्नुभयो नि यहाँले ठ्याक्कै, एकछिन काटेलाई गीत कस्तो बिर्सेँ मैले फेरि।
मेरो माया मारेपछि
हो, मेरो माया मारेपछि यो गीत मैले सुनिरहेको गीत नै हो, एकदम मनपर्ने गीत पनि हो मलाई यो। यो गीतका दर्शकहरूलाई पनि सायद आतुर होला। यतिखेर हामीसँग हुनुहुन्छ आहा नेपाल टिभी, आहा नेपाल टिभीको आहा गसिपमा हिमाल सागरजी। अनि पछिल्लो पटक चाहिँ यहाँलाई आश लाग्दो, यहाँले आश गरेको गीत कुनै छ दर्शकहरूका लागि त्यस्तो सरप्राइज
रिलिज भइसकेको कि रिलिज हुन बाँकी?
अब हुने क्रममा चाहिँ?
ए अब हुने क्रममा, अब हुने क्रममा चाहिँ मैले एउटा गीत रिलिज गर्दैछु।
हजुर हजुर।
तपाईँको रेकर्डिङ पनि सिद्धिसक्यो, अब यसको चाँडै नै म्युजिक भिडियो बनाएर गर्ने सोच बनाएको छु। तिमी छोरा त संसार छ अनि म छु, तिमी हाँसेर दिनैभरि मन उज्यालो छ। तिमी जुन मेरो, तिमी तारा मेरो, तिमी नै सहारा, तिमी धड्कन मेरो, तिमी सास मेरो, तिमी नै आधार, तिमी जुन मेरो, तिमी तारा मेरो, तिमी नै सहारा, तिमी धड्कन मेरो, तिमी सास मेरो, तिमी नै आधार, तिमी नै आधार, तिमी नै आधार। यो प्याटर्नको एउटा गीत आउँदैछ, एकदमै डिफ्रेन्ट प्याटर्नको छ, आरएनबी टाइपको होइन। त्यसपछि एउटा अर्जुन पोखरेलजीको सङ्गीतमा, अहिले निकै नै राम्रो व्यस्त सङ्गीतकार, उहाँको सङ्गीतमा एउटा गीत आउँदैछ। जहाँसम्म लाग्छ त्यो गीत एकदमै उत्कृष्ट रहनेछ यो वर्षको लागि।
हिमाल सागरजीलाई 63 सालमा भेट्दाखेरि र अहिले भेट्दाखेरि चाहिँ केही पनि चान्स पाइँदैन। यो चान्सको राज के हो? के खानुहुन्छ हजुरले?
अब म खास अलिकति यसको बारेमा भन्नुपर्दाखेरि खासै त्यस्तो त केही पनि होइन। कसै कसैको शरीर कस्तो हुन्छ भन्दा जति खाए पनि नलाग्ने कि। मलाई हिजो भर्खर पनि म मामा भन्छु प्रमोद खरेल, हामी सँगै थियौँ, भान्जाको र रामसिंह ढकालको चाहिँ कहिले जति खाए पनि जिउै नलाग्ने, के भएको मलाई पनि त्यो आइडिया सिकाइदिनु पऱ्यो भनेर भन्दै हुन्थ्यो। अब खास चाहिँ नि अब कसै कसैको चाहिँ जिउ नै त्यस्तो, म खाना पनि फेरि खान्छु, बार्ने भन्ने पनि होइन हो। म अलिकति चिल्लो पिरो यो मासुको आइटमहरू धेरै ग्रेभी हुन्छ नि त्यो, अब मसलादार त्यस्तो चाहिँ म त्यो धेरै खान्न होइन। अलिकति त्यो डाइट हुन्छ नि ब्यालेन्समै रहिरहेको हुन्छु, पानी अलिक धेरै खाइरहेको हुन्छु। तर मेरो ज्यानै यस्तो छ कि जहिले जति जे खाए पनि खासै पेटै नलाग्ने, नमोटाउने उस्ताको उस्तै। राम्रो पनि लाग्छ मलाई कहिलेकाहीँ।
जस यस्तै गेटमा तपाईँलाई देखिरहँदाखेरि चाहिँ पत्याउनै गाह्रो हुन्छ। 63 सालमा र अहिलेमा केही फरक देखिनँ मैले पनि, त्यस्तै छ। न अनुहारमा रिङ्कल आएको छ, न कपाल फुलेको छ, न केही छ। दर्शकहरूलाई पनि त्यस्तो खालको जिज्ञासा होला मनमा, जस्ताको तस्तै हुनुहुन्छ, के खानुहुन्छ भन्ने जिज्ञासा पनि हुन्छ नि। अनि पछिल्लो पटकका लागि जस्तै बेङ्गलोरको प्रोग्राम पछिका कुराहरूमा अर्जुन पोखरेलसँग यहाँले एउटा गीत गर्दै हुनुहुन्छ, चर्चित सङ्गीतकार, त्यो गीत दुई लाइन जति गाउन सकिन्छ अहिले?
अहिले खास त्यो गीतको काम भइरहेछ, त्यसको कम्पोजिसन कम्प्लिट सकेको छैन, एउटा स्थायी मात्रै सकेको छ। मलाई अलिकति सुनाउनु भएको थियो, राम्रो भएको छ। म नेक्स्ट टाइम डेफिनेटली म कार्यक्रम मार्फत म त्यो गीत रिलिज भएपछि म आउनु परि नै हाल्छ आहा टिभीमा होइन। म त्यतिखेर म पुरै गाएर म सुनाउने छु, बाचा गर्छु मैले। अहिले चाहिँ त्यो गीत कम्प्लिट भएकै छैन खासमा, त्यो भएको कारणले गर्दा एकदमै रोमान्टिक, एकदमै फास्ट गीत छ त्यो चाहिँ नि, एकदमै फिल्मी टाइपको गीत छ, धेरै नै उत्कृष्ट गीत बनाउनु भएको छ उहाँले।
जिन्दगीमा के पाउनुभयो अनि के गुमाउनु भयो?
जिन्दगीमा मैले खास धेरै थोक पाएँ, किनभने म एउटा झापामा जन्मेर काठमाडौँ जस्तो एउटा ठाउँमा आएर चाहिँ स्ट्रगल गरेर दुःख गरेर आज यो स्थानमा हिमाल सागर भनेर सबैले माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ। आज देश विदेश गएँ, जुन चाहिँ आफ्नो पहुँचभन्दा बाहिरको कुरा हो। आज अमेरिका, लन्डन, क्यानाडादेखि लिएर संसारको धेरै विकसित विकसित मुलुकमा गएर आफ्नो प्रस्तुति दिन पाएँ, त्यहाँको दृश्य हेरेँ, त्यहाँको संस्कृति, त्यहाँको कला हेरेँ, त्यहाँका दर्शक श्रोताहरूसँग चाहिँ नि म एट्याच भएँ। त्यो नै मेरो लागि अरबौँ खरबौँ मैले कमाएको मैले फिल गर्छु र त्यो म धेरै नै खुसी छु। दुःखी चाहिँ नि म लाइफमा अहिलेसम्म म खासै त्यस्तो दुःखी भएको छैन। यदा कदा एक दुईवटा घटनाहरूले चाहिँ नि दुःखी तुल्याउँछ मान्छेलाई, मान्छेको लाइफमा अब्सट्याकलहरू आउँछ, अप्स एन्ड डाउन्स हुन्छ। किनभने हिँड्दै जाँदाखेरि जहिले एउटै बाटो हिँड्दा पनि कहिलेकाहीँ खाल्डाखुल्टी हुन्छ, लडिन्छ, फेरि उठ्नुपर्छ। अब त्यो त हुन्छ नि, भोग्नै पर्छ त्यो कुरा, नभोगिकन मिठो पनि हुँदैन। तर त्यो दुःखको त्यो भोगाई अहिले चाहिँ नि मलाई जे आनन्द प्राप्ति भएको छ।
दर्शकवृन्द, हामी छौँ यतिखेर आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार हिमाल सागर। हिमाल सागरजी, अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीत अहिले यति धेरै राम्रो फड्को मारेको छ कि धेरै नै उत्कृष्ट गीतहरू बनेको छ। जतासुकै पनि नेपाली गीत मात्रैले सुनिन्छ प्रायः हिन्दी गीतभन्दा पनि। त्यो धेरै खुसीको कुरा हो हाम्रो लागि। र न कि हिमाल सागरलाई मात्रै माया गरिदिनु भनेर भन्दिनँ म, सबै नेपाली गायक गायिकाहरूलाई मन मस्तिष्कमा राखिदिनुहोस्, सबै नेपाली गीतहरू सुन्ने बानी बसालिदिनुहोस्। र प्लिज यता यहाँ एक नजर डाल्नुहोला, हेर्नुहोला, आहा नेपाल टेलिभिजनलाई पनि माया गर्नुहोला। मलाई पनि एकदमै मनपर्ने च्यानल हो र आहा नेपाल टेलिभिजनलाई युट्युबमा गएर यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेपछि नजिकैको बेल आइकन पनि दबाउनलाई नबिर्सिनु होला भन्न चाहन्छु। र स्पेसली यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यति राम्रो कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने एउटा जुन चाहिँ अवसर प्राप्त गराइदिनु भयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु यहाँलाई र यहाँको होल युनिटलाई, टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आहा नेपाल टिभी हेरेर इन्जोय गर्नुहोला, सधैँ मन मस्तिष्कमा राख्नुहोला आहा नेपाल टिभी र हिमाल सागरलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्, यहाँको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई पनि हाम्रो होल टिम युनिटको तर्फबाट चाहिँ धन्यवाद छ।
धेरै धेरै धन्यवाद। Thank you so much. मेरो माया मारेपछि तिमी त धेरै दामी भएछौ। नमस्ते, म हिमाल सागर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा नेपाल टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकैको आइकन बेल दबाउन पनि नबिर्सिनुहोस् है। हेर्दै गर्नुहोला आहा नेपाल